भैँसीको कुरा त संसदबाट रेकर्डबाट डिलिट गर्नुपर्ने हो किन गलत भने भनेर माग पनि गरे होला नि कसैले होइन।
त्यो गरे, त्यो पनि भयो, त्यसैमा बवन्डर पनि भयो, धेरै खालका कुराहरू भए।
भवन त्यही त
अब यसमा रवि लामिछानेहरू अरू सबैको भूमिका पनि देखियो अहिले संसदमा जसरी उनीहरू प्रस्तुत भइराखेका छन्, त्यसलाई कसरी हेर्दै हुनुहुन्छ? अन्य एमालेको त तपाईँले भनिहाल्नुभयो यो एनजिओ शैलीमा छ, अहिले नयाँ आएका राप्रपा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जसरी कुरा उठाइराखेका छन् यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, यिनीहरूले कुरा उठाए पनि अब भैँसीको कुरा उठाउनु त गलत नै हो, नागरिकताको कुरा उठाउनु गलत हो। नागरिकतामा कहाँ राष्ट्रघात भएको छ एउटा पनि देखाउनु त कसैले। यहाँनिर राष्ट्रघात भएको छ भने एउटा राष्ट्रघात अहिले गरेको होइन कि यो ऐनमा गरेको होइन कि त्यो चाहिँ संविधानमै राष्ट्रघात छ। 2072 सालको संविधानमै राष्ट्रघात छ, त्यही भएर यो ऐन बनाउन बाध्य छन्।
आज प्रचण्डले पढेर पनि सुनाएको थियो संविधानको प्रावधानसहित तपाईँको अघिल्लो राष्ट्रपतिकामा पुर्याएर प्रमाणित गरिएको विषय उनले पढेर सुनाइदिए।
हो, संविधानमा छ। हो, कसो भने चाहिँ तपाईँलाई त्यो किनभने तपाईँलाई भन्ने 72 यो संविधान लागू भएदेखि अघि बसेको भने त्यहाँ लेखिदिइसकेपछि त मैले पनि हिजो भर्खर नयाँ संविधान फेरि किनेर लिएर गएँ। अनि मैले के गरेँ भनेदेखि त्यो पढेँ, पढिसकेपछि किन पहिले संविधान बनाउँदै गलत गरेको, बालकृष्ण नेपालले गरेको एउटा तर्क ठिक छ के संविधान 46 सालको संविधान बनाउने बेला 47 सालको 46 साल उताको सबैले पाउने, 63मा अन्तरिम त्योभन्दा अगाडि सबै पाउने, 74मा त्योभन्दा अगाडि पाउने भन्दा के गर्ने भारतले त्यसमा त ए नागरिकता लिनको लागि एकपल्ट फेरि आन्दोलन गरा भन्छ, अनि संविधान फ्याल्न लाउँछ, अनि नयाँ संविधान फेरि पाउनु खोज्छ। अहिले तपाईँले हेर्नुभयो भने 72 सालभन्दा अगाडि बसेकोलाई हुन्छ, अहिले फेरि आन्दोलन भएर यो संविधान च्यातेर फ्यालिएर जलाइयो भने अर्को नयाँ संविधान आयो भने फेरि के भन्छ 2080 सालसम्म भन्ने आउँछ, फेरि आइहाल्छ, त्यो त नआउने कुरै छैन। अनि यहाँ चना चटपटी बेच्ने, पुच्का के बेच्ने हुन्छ नि त्यो पानीपुरी बेच्नेहरू, ती सबैले नागरिकता पाउन सक्छन्। हलुवाईहरू के अरे त्यो तपाईँले मिठाई पसल बोलाएर नागरिकता लिएको 10 जनालाई कारवाही गरेको देखिहाल्नु काठमाडौँमै। यो सबै के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने नेपालमा भारतीय नागरिकहरूलाई बढीभन्दा बढी ल्याउनको लागि आन्दोलनलाई पनि एउटा टुल्सको रूपमा प्रयोग गरेको रहेछ भारतले भन्दा छर्लङ्ग भन्ने हो त अब। तर अब तपाईँ के गर्नुहुन्छ, संविधान बनाउने बेलामा तपाईँ गाली गर्नुहुन्न, उल्टा छ हेर्नुहोस्, त्यो संविधानमा साइन गरेन मधेस केन्द्रीय दलहरूले, त्यही संविधान तपाईँले 72 लेख्नु त मधेस केन्द्रीय दललाई गाली गरेर हुन्छ। अब मूल कानुनै तपाईँले त्यो ल्याउन लगायो, कसले ल्याउन लगायो त? भनेपछि त्यही एमाले थिए, त्यही माओवादी थियो, त्यही काङ्ग्रेस थियो, यिनीहरूले नै गद्दारी गरेपछि संविधानमा संशोधन गरौँ भनेर माग राख्नु पऱ्यो क्या सबभन्दा पहिले त।
अनि जसरी अब प्रचण्ड चाहिँ जादुको छडी बोकेर गएका थिए, फर्केर आउँदा सब समस्या उनले सल्टाएर आउनुपर्ने भन्ने कुरा त्यो कुटनीतिको दृष्टिकोणले, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय मामलाका दृष्टिकोणले पनि सही छैन। तर यहाँ आलोचना चाहिँ त्यसरी भएको छ डाक्टर साहब, यसलाई कसरी लिन सकिन्छ?
होइन, कुरा छ जस्तो नेपाल सुन्नु न,
यो प्रचण्डले प्रश्न पार्न नसकेका हुन् कि यो समझदारी सम्झौता जे जे गरे त्यहाँ साँच्चै गलत भएको छ, के भएको छ बताउनुहोस् त।
म त प्रचण्ड बिचरा जसलाई राजा के सम्मान छ त्यहाँ व्यवहार गरेन, उसलाई आफै पीडा छ भित्र, फेरि त्यो पीडा छ उसमा, हेर्नु त्यो पीडालाई हामीले मलमपट्टि लगाउनु पर्ने होइन र झन् पीडामाथि पीडा थपिदिने। राजा के सम्मान दिएन भनेर म यहाँ प्रचण्डप्रति यति दया पलाएर आएको छ मलाई, हेर्नुहोस्। अब यहाँ चाहिँ भैँसीको कुरा गरेर के को कुरा म तपाईँलाई बताइदिन्छु एउटा कुरा, एकदम सिरियस कुरा के त भनेदेखि प्रचण्ड आफै पनि जसरी भए पनि भारत एकपल्ट नपुग्यो भने मेरो आयु कम गरिदिन्छन् प्रधानमन्त्रीको आयु भन्ने भएर उनले सहेर भए पनि अपमान भएर पनि गए र उनले धेरै किसिमको सन्धि सम्झौताहरू गरेर आए। कुनै पनि सन्धि सम्झौता राष्ट्रघात गरेको थियो भने एउटा पनि प्रमाण। सीमाको कुरा गरेको छ, सीमाको कुरा त उसले भने मोदीले आफै उठाए सीमाको कुरा समाधान हुनसक्छ भनेर, उसले त के त्यहाँनिर
मोदीले भनेको त्यो त आम रूपमै आयो नि सामग्री छ, प्रचण्डले भन्दा त्यो मोदीले विषय उठाए, त्यसलाई
त्यही त आइसक्यो, त्यही प्रचण्डले उठाएको छैनन्। अब त उसले उठाइसकेपछि अब मैले नेपालको मिडियालाई भन्नको लागि उठाइदिनुपर्छ भनेर गरेर हुन्छ, कुरा त आयो त। त्यसले उसले के गर्यो भनेदेखि एकदम संयमता देखाए। एउटा प्रधानमन्त्रीलाई त्यो भन्ने एउटा उच्छृङ्खल प्रधानमन्त्री भन्नु भएर जानु भएन नि त।
परिपक्वता देखियो प्रचण्डमा।
परिपक्व संविधान के अरे एउटा प्रधानमन्त्री भएर गएको मान्छेलाई पार्टी माओवादी होस् न के मतलब, तर एउटा प्रधानमन्त्री भएर नेपालको लागि जे रोल खेल्नुपर्ने हो, नेपालका सुकेका ओठहरू रसाउनलाई तपाईँले एमसिसी जुन ल्याउन खोज्यो, एमसिसीवाला के भन्थे, यहाँ गरिबी निवारणको लागि ल्याएको नि एमसिसी, थाहा छ नि तपाईँलाई। अनि त्यो बिजुली उत्पादन हुन्छ, बिजुली त्यही त त्यो के अरे बिजुली उत्पादन हुन्छ, त्यो बिजुली बाहिर पठाउनु बेच्नुपर्ने हुन्छ, ठुलो स्केलमा बेच्ने खालको हामीसँग यन्त्र छैन।
आर्थिक सङ्कट टार्न, गरिबी निवारण गर्न भनेर ल्याएको हो त्यो एमसिसी।
अनि त्यसैले एमसिसीले ठुलो पावरमा बेच्न के अरे ट्रान्समिटर गर्न सक्छ, त्यही भएर एमसिसी ल्याएको भनेर अस्ति स्वर्णिम वाग्लेले बोले होइन नि त। अनि अब त्यो उत्पादित भएका बिजुलीलाई बेच्नलाई उसले 10 वर्षमा 10,000 मेगावाट बेच्छु भने के गलत गरे? त्यसैले हामीले के गर्नुपर्छ भनेदेखि कसैको पनि कुरा गर्दा पहिले उसले राम्रो काम के गर्यो त्यो त भनिदिनुहोस्।
यहाँ त राम्रो काम गऱ्यो भने भन्यो भने मलाई पार्टीले कारवाही गर्छ भनेर सांसदहरू पनि भन्न डराउँछन्। हेर्नुहोस्, काङ्ग्रेसका सांसदहरूमा विरोधमा आएर देख्छु म, छक्क पर्छु। काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो मैले के देख्छु भनेदेखि तपाईँलाई प्रचण्डजीले जे गरे आफ्नो औकातले भ्याए, मैले फेरि एउटा भन्छु फेरि 3200 सिटवाला प्रधानमन्त्रीले जे गरे औकातले त्यो 100 सिटवालाले पनि त्यो गर्न सक्दैन थियो, त्यो त ग्यारेन्टी छ। 100 सिटै भएको भए पनि उनले जति काम गरेर आउन सक्ने थिएन, थिएन, थिएन। त्यसैले प्रचण्डलाई यस मामलामा धन्यवाद दिनुहोस् कि 10,000 मेगावाट बिजुली बेच्नको लागि जब यहाँ एमसिसीको पूर्वाधार तयार हुँदैछ त्यसमार्फत जुन गएर बेच्न सकिन्छ, यो त गजबको कुरा हो नि त। कि नेपालले बेच्ने भनेको तिनवटा कुरा हो। नेपालले बेच्ने एउटा पानी हो, अथवा पानी अथवा पानीबाट निक्लेको उत्पादन भएको बिजुली, दोस्रो हो पर्यटन, तेस्रो हो जवानी, युवाहरू विदेश खाने जान्छन्, उता जान्छ, उता भर्ना हुन्छ, तिनवटा। यो तिनवटा बेच्ने कुरामा त्यहाँ एउटा कुरा उठ्यो, अग्निपथको कुरा उठ्यो। यहाँले उठाउनु सुने सांसदले अग्निपथको बारेमा के कुरा हो, के कुरा हो, भएछ केही पनि भएको छैन।
त्यो अग्निपथ नेपालको मामला पनि त होइन नि।
त्यही त के कुरा गर्नुभयो अग्निपथमा, त्यत्तिकै आफू कोट्याउनु जान्ने कुरा आएन। अग्निपथको बारेमा के भयो भनेर सोध्छन् हेर्नु मान्छेले। त्यसैले एउटाले भन्थ्यो कि मलाई सबभन्दा एउटा हाँस उठ्थ्यो, संविधानमा जेसुकै लेख्नुहोस् एउटा कुरा चाहिँ नलेखी हुँदैन भनेको एउटा मान्छेले। संविधान सुझाव आएको गएको थियो कि गाउँ गाउँमा, एकदम पढे लेखेको एमए पोलिटिकल साइन्समा एमए पास गरेको मान्छे के भन्छ भने संविधानमा गाई काट्न पाइँदैन लेख्न लाउनुहुन्छ भन्थ्यो कि उसले चाहिँ। गाई काट्न त्यो त ऐनमा लेख्ने कुरा हो नि त। संविधानमा के लेखिन्छ, ऐनमा के लेखिन्छ, नियमावलीमा के लेखिन्छ भन्ने थाहा छैन। एमए पास गरेको मान्छे म दङ्ग परेर हेरिराखेँ। अनि अब त्यसो भए ती सबैले भनेको कुरा राख्ने भने त महाभारतभन्दा ठुलो हुने हो कि त के अरे रामायणभन्दा ठुलो हुने हो। एउटा देश छ जसको संविधान छैन त ब्रिटिस विश्वको त देश छ होइन। अमेरिकाको संविधान कति सानो छ। हाम्रो यहाँ चाहिँ के छ भनेदेखि यो पनि चाहियो त्यो पनि चाहियो भनेर ठ्याक्क अहिले संविधान सभाको बहस जस्तो जे पायो त्यही कुरामा बिचरा 3 दिनलाई 4 दिनलाई गएको छन्, संसार गरेर आउन सक्छन्? सक्दै सक्दैन। त्यसैले गर्दा उनले जे मुख्य कुरा गरे पानी गरे, कृषि प्रधान देश मलको कुरा गरे र
कनेक्टिभिटीको कुरा पनि गरे।
हो कनेक्टिभिटी कुरा गरे।
यो महत्त्वपूर्ण कुरा छ, किनभने अब अहिलेसम्म त्यो कनेक्टिभिटी त भारतले नदिएको कुरा हो नि त, रोकिराखेको कुरा, अधिकार हो हाम्रो भन्ने आवाज पनि उठ्यो हो।
महत्त्व छ त
त्यो वास्तवमा भूपरिवेष्टित मुलुकहरूको अधिकारको कुरा हो, एउटा सार्वभौम मुलुकको, तर पनि त भएर त्यो त रोकिएको थियो, अहिलेसम्म त्यो थिएन।
हो। त्यही त यो सबै कुरा
अहिले धेरै कुराहरू मैले गरेँ भनेर प्रचण्डले प्रश्न पार्न खोज्नुभयो, विरोध पनि त्यसरी नै उठेको छ। यो विरोधको भित्री मकसद के हो डाक्टर साहब, संसदमा जसरी उठेको छ?
के अरे लद्दु पढाइमा कसो लद्दु रहेछ भन्छ नि मान्छेले, कहिलेकाहीँ क्लासमा हुन्छ नि लद्दु रहेछ भन्छ कहिलेकाहीँ यो मान्छेहरूले। अनि लद्दुहरू सांसद भएर गएपछि यस्तै हुन्छ। बनाउनु गएको उनीहरूले के भने संविधानमा यो रहेछ त्यही भएर कानुन यो बनाऊ, त्यही संविधान संशोधन गर्नुपर्छ भनेर त्यो माग गर्नुपर्नेमा कानुनै फेर भनेर कराउँछ भन्दाखेरि भयो। संविधान फेर्नु पऱ्यो नि त। संविधान फेर्न उसले बिचरा संविधान त्यही भएर संविधान लिएर जानु पऱ्यो।
अब भारतले राँगा किन दियो, बाटो दिन्छु किन भनो भन्छन् संसदमा, यस्तो बहस उठेको छ त।
अनि फेरि त एउटा कुरा भन्नुहोस् न, आफ्ना नेता नयाँ पार्टी छोडिदिनु, पुरानो नेता सूर्यबहादुर थापा त राप्रपाको नेता होइनन्, पहिलेको राप्रपाको नेताहरू अहिले गर्दैछ नि। सूर्यबहादुर थापाले के गरे? भारतसँग झुकेर कतिसम्म गरे नेपाललाई? त्यो त लुकेको छैन नि त। त्यो इतिहास बोकेका राप्रपाका नेताहरू पनि दुधले धोका चोखा त छैनन्। अनि म ऊ चाहिँ नेता, अनि म चाहिँ त्यो पार्टीको नेता, अनि म चाहिँ राम्रो हुन्छु भनेर भयो। मैले के देखेको छु भनेदेखि यहाँनिर एमालेको नेता केपी ओलीले रका प्रमुखलाई भेटेर नाङ्गो नाच गरेको होइन। अब त्यसले गर्दा अब केपी ओलीको 70 करोडवाला जुन धर्मपुत्र छन् तिनले त फेरि कतिवटा त्यहाँ चौकट भन्छ म कति शुद्ध छु जस्तो गरेर बसेर शानले नाटक ड्रामामा बोल्छ नि मान्छे, नाटक नक्कली बोले जस्तो तिनले बोले त मलाई नक्कली बोलाए जस्तो लाग्छ क्या त्यो चाहिँ। किनभने सबैले
यसको भित्री मकसद के हो यो विरोधको, जुन अहिले सब भित्र सदनभित्र जुन खालको हिजो अवरोधै भयो, आज तीव्र विरोध चर्काचर्की छ, जुन खालको स्तरहीन बहस छ, कसैलाई 17,000 बिउताइदिन्छु मुद्दा भनिरहेछ एउटा सांसद, अर्को के भनिरहेछ,
सुन सर यसमा के हो, यसको नेतृत्व यसको सुन, यसको नेतृत्व एमाले गरेको छ। एमाले सत्तामा हुँदा जुन किसिमले डकैती गरेको थियो सरकारभित्र बसेर, त्यो डकैती गर्न पाएको छैन अहिले। टुलु टुलु बसेर हेरेर अर्काले डकैती गर्दैछ हो होइन, आत्तिएको होइन, त्यो यसलाई कमजोर बनाएर त्यो डकैती गर्न आफू जान पाएदेखि फेरि ओम्नी प्रकरण, यति प्रकरण, बतास प्रकरण अथवा 70 करोड प्रकरण जस्तो अर्को नयाँ नयाँ प्रकरणहरू के झिकौँला भन्ने सोचेर नयाँ नयाँ प्रकरण कुनै चान्स होला उनीहरूको।
त्यसरी पनि हो, आत्तिएको हो, प्रचण्डका कामसँग आत्तिएको हो।
अब तपाईँले हेर्नुहोस्, त्यो धरहरा बनाइएको छ, यो धरहरा होइन सेतो टावर हो भन्ने भनिदिइसक्यो कसले, बालेनले।
धरहराको जग राम्रो छैन भनेर भनिरहेको छन्। त्यो जगले गर्दाखेरि त्यहाँ धरहरा सुनधारामा पानी आउने कुरा रोकियो भन्ने कुरा छ, पर्यावरण दृष्टिकोण ठिक भएन भन्ने कुरा छ। यी विवादहरूको बावजुद पनि के भन्छ नेताहरू के भयो, पुरानो परम्परागत नेता कमिसन भने हँ भने ठ्याक्क काम गर्यो, पर्यावरण पनि हेर्नु छैन। धन्न प्रचण्डजी यसपालि सांस्कृतिक सहर गएर हेर्नु भएको छ गएर। अब त्यो लुगा खोलेकोमा पनि मलाई फेरि मान्छे गाली गर्दैछ। तिनीहरूको घरमा तिनीहरूको हजुरबाबुहरूले ओक्सानी हाल्दाखेरि यसरी पानी भात हालेर गर्छै गर्दैन, म त अचम्म लाग्छ जसले जसले विरोध गर्दैछन्। तिनीहरूको घरमा श्राद्ध गर्दाखेरि चाहिँ के सुट प्यान्टै लगाएर गर्छन्? त्यसो भए धर्म संस्कृति अनुसार गर्नु पऱ्यो नि त। सिस्टम मैले भने त मैले अस्ति पनि भने सूर्य त आफ्नो सिस्टममा हिँडेको छ, त्यही भएर सबैले मान्छन्। प्रचण्डले पनि त्यहाँको त्यो मन्दिरको सिस्टम पालना गरिदिए, अनि यहाँको त मान्छेले टाउको दुखाइ के छ त? त्यसैले म के भन्छु भनेदेखि अब हेर्नुहोस् है, तर एउटा गजबको कुरा भइरहेछ यहाँनिर। यो विरोध जति गरून् यस्तो मिठो गरेर जवाफ दिएका छन् कि सबै सांसदहरूलाई जसले जसले चर्को आवाज उठाइरहेको थिए, चाहे त्यो बौद्धिक वर्गहरू सबैलाई पार्दैछ क्या। ठिक त भन्नु प्रचण्डलाई कुनै डर छैन, कुनै भय छैन, गल्ती गरेर आए पो भय हुन्छ, देशको टुक्रा बेचेर आए पो भय हुन्छ, तर नभएको आरोप लगाएर ठुलो हुने। मान्छे हेर्नु, आधुनिक राजनीतिक सिद्धान्तभित्र जब यसको सुरुवात भयो, दोस्रो विश्वयुद्ध पछाडि सुरु भएको, मानवले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर पहिले पहिले भनिन्थ्यो अलि आदर्श कुराहरू। त्यसपछि त के भयो भनेदेखि मान्छे पछि गुण फरक फरक भयो क्या, देखाउने भन्ने एउटा, व्यवहार गर्ने भित्र अर्को। त्यो प्रचण्ड अथवा तपाईँले केपी ओली अथवा अरू नेताहरू सांसदहरू सबै हेर्छु, तिनीहरू बाहिर हेर्दा आदर्श कुरा गर्छन्। हेर्नुहोस्, आहा यो गर्नुपर्छ ऊ गर्नुपर्छ, यस्तो गरेर यस्तो हुन्छ, सुन्दाखेरि लाग्छ कि भगवानै आएछ, नेतै आएछ भन्ने हुन्छ, तर सबै खल नेता भए। बाहिर देखाउने मात्रै, किताबमा मात्रै, प्रतिवेदनमा मात्रै, व्यवहारमा त उनीहरूको नि कति कमिसन आउँछ, कसलाई तल पारेर चुनाव जित्न सकिन्छ, कि चुनाव जित्ने कि कमिसन, त्यो दुइटा बाहेक अरू कुनै काम गरेर देखाइदिनु त ल मलाई कुनै पनि विकासमा कि चुनाव जित्नलाई गरेको जो विकासको योजना राखेको छ कि कमिसन खान राखेको छ, त्यो बाहेक केही गरेर राखेको छैन।
यो सुपर हिट हुन्छ हाम्रो सम्बन्ध भनेर मोदीले जसरी भने, यो यसले कस्तो सन्देश दिएको छ, के आधारमा सुपर हिट हुन्छ, यो के भन्न खोजेका हुन् बताइदिनुहोस् न।
त्यो त यस्तो हो, सुन्नुहोस्, त्यो त यसलाई त के भन्नु, मैले अलिकति व्यापारिक कुरा गरौँ। पहिले लिरिल साबुन भन्ने थियो कि हामी क्याम्पसमा सुन्नु न, लिरिल साबुन भन्ने थियो पहिले।
हाम्रो सुपर हिट हुन्छ भने नि
अब लिरिल भन्ने धेरै भइसकेपछि त्यो मान्छे मार्केटतिर जाने, उसले न्यू लिरिल साबुन राख्यो, न्यू थपिदियो क्या। अब उसले पनि हिट भनेको थियो पहिले, हिटको अर्थ तपाईँले बुझिहाल्नु भन्नु पर्यो, उसले हिट भनेको थिएँ। अब हिट त्यही हिट दोहोऱ्याउनु त भएन, अनि केही नयाँ नयाँ कुरा गर्नु पऱ्यो। पहिले प्रधान पञ्चलाई मेयर भने जस्तै, अहिले प्रमुख भने जस्तै त आखिर त्यही मान्छे त हो, नाम फरे जस्तै यिनले पनि एउटा सुपर हिट राखिदिए। अब सुपर हिटको मतलब के हुन्छ भने तपाईँले हेर्नुभएको, फास्ट ट्र्याकमा अलिक राम्रोसँग गर्ने, अलिक बढी गर्ने, उसले उसको भनाइअनुसार हिमालसँग जोडेर जुन गरेपछि हामी हिमालको टाकुरामा पुग्ने स्टाइल जाने भन्ने भन्दैछन्। हामीले सुपर हिट गर्नै पर्दैन। हामीले के गर्नुपर्छ भने सुखी र खुसी हुने काम गर्नुपर्छ। नेपालीलाई सुखी र खुसी हुने काममा तिमी के सहयोग गर्न सक्छौ भनेर त्यो सहयोग माग्नुपर्नेमा यहाँ सुपर हिट भन्छन्। उसले पनि भनिदिए सुपर हिट भनेर। तर एउटा कुरा तपाईँ बताइदिउँ, त्यसो यसो गरौँ नि त, युरेनियम छ हाम्रो टन्न, टेन्डर निकालौँ हामी। अब हाम्रो युरेनियम यति छ यहाँ, कसले खनेर कति पर्सेन्ट लिने, हामीलाई कति पर्सेन्ट दिने भने टेन्डर निकाल्नु त, को को आउँदैछ भर्नलाई हेर्नुहोस् है त। सुनखानी फल्ना ठाउँमा छ, अस्ति हल्ला गरेको थिएँ सुनखानी कसले गरेको थियो, एउटा तपाईँले त खुब प्रचार पनि गर्नुभयो, मैले होइन भन्दाखेरि मान्छे पत्याएनन्। अहिले कहाँ गयो त्यो कुरा, सुनखानी कुरा कहाँ गयो? सुन सबै लगो अमेरिकाले भन्दै थियो त्यहाँले त, होइन? ती कहाँ गयो त अहिले? खोइ के लगो त, खोजे त, त्यहाँ जनता छैनन्, त्यहाँ राष्ट्रियता भएको मान्छे छैनन्,
आफूलाई विद्वान भन्नेहरू नि यसो यस्ता कुरा ल्याउँछन्, फेरि समस्या यो छ फेरि विद्वानहरूको।
ल्याउँछन्। हेर्नुहोस् समस्या छ विद्वानहरूको, यस्तो कुरा छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने, म के भन्न चाहन्छु भनेदेखि, हो कहिलेकाहीँ हामीबाट पनि गल्ती हुन्छ, प्रचण्ड पनि मानव हुन्, कहिलेकाहीँ एक दुईवटा गल्ती गरे होलान्, तर सधैँ खेदेर कुरा गर्नु हुँदैन। प्रचण्डजी तपाईँ जे गर्दै हुन्छ ठिक गर्दै हुन्छ, जवाफ पनि सठिक दिनुभयो, मुखमा बुझो लाग्ने गरी दिनुभयो। तर के गर्नु, निर्लज्ज मान्छेहरूलाई त, लाज पचेका मान्छेहरूलाई फेरि त्यसबाट पनि अर्को नयाँ कुरा निकाल्लान्। तर तपाईँ नडराउनुहोस्, तपाईँ राष्ट्रियताको लागि कुनै जग्गा बेचेर आउनु भएको छैन। तपाईँले बगेर जाने पानी त हो आखिरीमा दक्षिणतिर, उत्तरतिर बगाउनु सक्दैन पानी। नेपालको पानी त वर्षा जाने बगेर त थिएन, त्यो बगेर जाने पानीलाई सदुपयोग गर्नलाई जुनै तपाईँले एग्रिमेन्टहरू गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। बगेर जाने सित्तैमा जाने पानीलाई बिक्री गर्नुहोस्, सिँचाइमा प्रयोग गर्नुहोस् भन्ने कुरा त हामी भन्छौँ नि त। मल खादको कुरा गरेर हामी मल खादको लागि अप्ठ्यारो भइरहेछ। प्रचण्डजीलाई मेरो के अनुरोध छ भने झापामा एकजना हुनुहुन्छ दिल्ली खतिवडाजी भन्ने, उहाँले आफ्नो खेती गर्दा अथवा उहाँ मात्रै होइन, उहाँको ग्रुपमा सयौँ मान्छेहरू हुन्छ नेपालमा जसले रासायनिक मल प्रयोगै नगरिकन राम्रै उत्पादन गर्नुहुन्छ। झोल मल बनाउनुहुन्छ उहाँहरूले। त्यो झोल मल बनाएर एकपटक ल्याएको 250 रुपियाँमा 200-250 रुपियाँ एउटा सानो पाउँछ झोल, त्यो झोल ल्याएर एक ड्रममा हाल्यो भने त्यसमा त्यो फेरि अर्को बनायो अर्को बनाउँदै गर्ने त्यो बढेको बढेको सस्तो कमै कम प्राइसमा पाइन्छ। एकपल्ट उहाँ त मन्त्री समेत ल्याएर कुरा गरेर ल यो गरौँ नि त अभियान, किन राम्रो छ। त्यसले के गर्छ भन्दा नि माटोको उर्वर शक्ति बढाउँछ, माटो नष्ट हुँदैन। कति राम्रो भने लास्टमा के कुरा आएको छ त पियर मार्फत यसमा कमिसन चाहिँ कति आउँछ भन्दाले के, अनि कमिसन त आउँदैन, कहाँबाट आउँछ, फ्रीमा पाइरहेको त के कमिसन हुन्छ, त्यो त समाजसेवा गरेर कमिसन नआउने भएपछि केसमा जाने, कमिसन त इन्डियाबाट ल्याएको रासायनिक मल पाइरहेछ, बरु त्यही ठिक छ भनेर यो यसलाई अगाडि बढाइ दिएन, प्रचार हुनै दिएन। बिचरा कति सङ्घर्ष गर्दै हुन्छ दिल्ली खतिवडाजीले। हेर्नुहोस् है, तपाईँ झापाको हुनुहुन्छ भने तपाईँले सोध्नु जानु, उहाँको तपाईँले गएर प्रचार गरिदिनुहोस्, किनभने त्यो झोल मल मैले गएर हेरेको छु, मैले पनि ल्याएर युज गरेको छु। हेर्नुहोस् त्यसको इफेक्ट कस्तो राम्रो छ भनेदेखि नि, तर त्यसको प्रचार हुन दिँदैन नेपाल सरकारले, नेपालका नेताहरूले, नेपालका कर्मचारीहरूले, किनभने त्यसमा कमिसन छैन। कमिसन नभएको यदि कामै नगर्ने, घुस नदिनेहरूले नोकरी नखान पाउने भने जस्तो भयो क्या त्यो त। यो संस्कारबाट गयो। त्यसरी नेपाल, मलाई एकजना अमेरिकामा बस्ने एकजना विद्वान मान्छेले भन्नुहुन्थ्यो, सर नेपाल सिस्टममा छैन, यसलाई सिस्टममा लानको लागि रवि लामिछाने जस्तो व्यक्तिलाई हामीले अगाडि ल्याउन खोजेको हो भन्नुहुन्थ्यो। तर रवि लामिछाने आफ्नै जीवन सिस्टममा रहन्छ, त्यो त बिस्तारै थाहा पाउँछ नि मान्छेले। अब जसको जो आफ्नो जीवन सिस्टममा छैन उसले देश सिस्टममा ल्याउँछ भने त हुटिट्याउ प्रवृत्ति हो। आकाश झऱ्यो भने म थेक्छु भनेर खुट्टा उठाएर सुत्छ क्या हुटिट्याउले। अब जो आफै सिस्टममा छैन, मैले के भन्छ भने सिस्टममा बस्न सक्ने मान्छेहरूलाई बोलाउँ। 50 लाख मान्छेहरूले विदेश जानुभएको छ, कोही कोरिया जानुभएको होला, कोही अमेरिका, कोही कता, त्यहाँको सिस्टममा बसिरहेको छ, उनीहरू 5 वर्ष बस्नुहुन्छ सिस्टममा बस्नुहुन्छ। ती मानिस यहाँ फर्केर आएपछि उनीहरूले गरेर बिजनेस हेर्नुहोस्, उनीहरूले गरेको क्रियाकलाप, उनीहरूको व्यवहार हेर्नुहोस्, कति परिवर्तन छ। त्यसैले सिक्ने ठाउँ त त्यहाँ पो रहेछ भने मैले के भन्छ भने ती 50 लाख मान्छे आउनुहोस्, अब तपाईँ एउटा एउटा गाउँपालिका नगरपालिकाबाट जिम्मा लिनुहोस्, उठ्नुहोस् तपाईँहरू चुनाव, र देशलाई सिङ्गो रूपमा जनप्रतिनिधि भएर अब तपाईँले सिस्टममा लाने काम गर्नुहोस्। किनभनेदेखि यो मामला सिस्टममा लाने कुरामा चाहिँ फेरि म प्रचण्डको समर्थन गर्दिनँ, फेरि उनले पनि सिस्टममा लान चाहिँ सकेका छैन।
सिस्टममा लानु त उनको पनि चाहना होइन, सिस्टममा उनी पनि अब अघि तपाईँले भने जस्तै आफ्नै जीवन सिस्टममा रहेछ छैन, हुटिट्याउँ प्रवृत्ति भनेर अघि एकजना मान्यको उदाहरण लिएर तपाईँले भन्नुभयो।
अनि छैन, धेरैको त उदाहरण मिल्छ।
काहीँ न काहीँ हाम्रा प्रचण्डजीहरू, नेताहरू, प्रधानमन्त्री, राष्ट्रपति सबैको जीवन नै त्यस्तो खालको हो कि भन्ने देखिन्छ। किनभने उहाँको कूटनैतिक कार्यको कुशलतामा त प्रश्न आएकै छ। जसरी यो मामलामा उहाँले तयारी, प्राविधिक कुराहरू, त्यसका कूटनैतिक सवालहरूमा प्रश्नहरू आएका छन् डाक्टर साहब। यो पाटो एउटा भयो। अर्को पाटो डाक्टर साहब, यो नागरिकताको मुद्दा परेको छ र नागरिकताको विषय पनि चर्को रूपमा उठेको छ। प्रचण्डजीले आज अलिकति विगतलाई सम्झाउँदै, एमालेका साथीहरूलाई सम्झाउँदै प्रश्न पार्न पनि खोजेको देखियो। यो नागरिकताको विषयमा किन यस्तो मुद्दा बनेको छ? किन नागरिकलाई नै विभाजित गरिएको छ? नागरिकताका सवालमा नागरिकलाई नै विभाजित हुने स्थिति नेताहरूले, राजनीतिले पैदा गरेको छ। यो के भएको हो बताइदिनुहोस् त।
केपी ओली प्रधानमन्त्री हुँदाखेरि मोहन ठाकुरको पार्टीको मान्छेहरूलाई आफ्नो मन्त्रीमा ल्याएर, उसको समर्थन ल्याएर जुटाएर अध्यादेश बनाएर लगेको होइन त, नागरिकता सम्बन्धी विधेयकमा लगेको नि त अध्यादेश बनाएर। त्यो त फेरि मुद्दा परेर त क्यान्सल भएको हो नि त। भने उसले पनि गर्न त खोजेको थियो त। यहाँ के छ भनेदेखि असली लडाइँ के हो भनेदेखि नि एमाले चाहन्छ यो नागरिकताको विधेयक बनाइदिएर काङ्ग्रेस र माओवादीले जस लिने भए भारतसँग, हाम्रो पालामा गरेको कहाँ त्यसले गरेको भनेर, भने त्यो जस चाहिँ मैले लिन पाए हुन्थ्यो, म चाहिँ सरकारमा भएको बेलामा मैले पास गरिदिनु पाएको थिएँ, त्यो जस मलाई आउँथ्यो। अनि एनजिओ अर्को पनि प्रोजेक्ट के आउँथ्यो कि नयाँ भन्ने खालको, एनजिओले त्यही भन्छ प्रोजेक्ट आयो भने चल्छ भनेर। त्यो सोच भएका भने त्यसले त्यो सोचलाई के भने निकृष्ट खालको सोच भएको मान्छेहरूले आफ्नो पालामा गऱ्यो भने राम्रो हो, त्यो सोच भएकोले उनीहरूले विरोध गरेको मात्रै हो नि। हेर्नुहोस्, तर जहाँसम्म हेर्नुहोस् त हो, त्यो नागरिकताभित्रको, नागरिकताको विधेयकभित्रको संविधानको कारणले के त्रुटिहरू छ, तर आउने बित्तिकै नागरिकता पाउने बुहारीहरूले भन्ने कुरा छ, विदेशी बुहारीहरूले। त्यो त योभन्दा अगाडि पनि थियो नि त, कतिमा चाहिँ चेन्ज छ र, अगाडि त्यस्तै कन्टिन्यू छ। अब त्यस पछाडि अर्को हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ त्यो संविधानमा के लेखेको छ भने नि, अङ्कित नागरिकता अथवा जन्मसिद्ध नागरिकता भएका जन्म जन्मेका छोराछोरीहरू तिनीहरूको नागरिकता संविधानबाट ऐन बनाएर गर्नु भन्ने लेखिदिएछ। अब ऐनै नबनाएको त बिचरा बिजोग भइरहेछ नि त, संविधानमा लेखिदिएछ ऐन बनाएर दिनु, त्यहाँ नागरिकता दिनु भनेको त हुन्थ्यो, फेरि ऐन बनाएर भनेको चाहिँ ऐन पर्खेर बसेको
ऐन बनाएर नागरिकता दिनु भन्ने त्यहाँ
भनेछ। अब एकजना वडा अध्यक्ष हुनुहुन्छ 10 नम्बर वार्डको, के अरे धनगढी माइनगरको तराईको, उहाँको गाउँमा धेरै मुसहर समुदायहरू छन्। त्यो बल्ल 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 कति रङ गरेर वंशको नागरिकता पाउनुपर्ने मुसहरहरू थिए, तर के भने उनीहरूको डकुमेन्टहरू नपुगेर उनीहरूले जन्मसिद्ध नागरिकता लिए बाध्य भएर, उनीहरू वंशजै हुन् त्यहाँको है, आदिवासी नै हुन्, तर के भने कागजको नेपालको कानुन घुमाउरो कानुन भएकोले कागजको डकुमेन्ट राख्ने चलाउनु नभएकोले उनीहरूले त्यो बाध्य भएर के जन्मसिद्ध नागरिकता लिए।
आदिवासी हुन्।
त्यो नागरिकता लिए उनको छोराछोरीले अघि नागरिकता नपाएर म वडा अध्यक्ष भएर मलाई कति भालुको कन्भर्ट भएको छ, त्यसैले यो विधेयक चाहिँ ठिक छ, यो ऐन ठिक छ, कम्तीमा मैले तिनीहरूलाई सान्त्वना दिन पाउँथेँ। अब त के लगाइदियो फेरि सर्वोच्चले फेरि रोकिदिएर यो गलत गरो, हाम्रो गाउँका मुसहर समुदाय रोइरहेका छन्, मेरो मनमा पनि अहिले विरह चलेको छ भनेर एउटा वडा अध्यक्ष लेख्नु भएको छ यो होइन। अब त्यसले गर्दा के देखिन्छ भने प्रकाश योन्जन भन्ने वडा अध्यक्ष हुनुहुन्छ, उहाँले लेख्नु स्ट्याटस हेर्नुभयो भने गाउँको भुइँ मान्छेको समस्या के हो भने बुझिन्छ। मै लाहानमा म त कुनै पनि सवाल कसरी उठाउने, समस्यालाई कसरी सवाल बनाउने, त्यसमा कसरी सक्सेस हुने कुरा गर्दाखेरि तपाईँको सवाल के छ भन्दाखेरि ग्रुपमा गर्दाखेरि नागरिकताको सवाल, जन्मसिद्ध र नागरिकता भइसकेको छोराछोरीले पाएन, त्यो पाउनको लागि हामी एडभोकेसी गर्छौँ, हामी पहल गर्छौँ, आन्दोलन गर्छौँ भनेर लेखिरहेको थिएँ। अनि प्रस्तुत गर्दा गर्दै समाचार आइसक्यो, अनि त्यो चाहिँ राष्ट्रपतिले सदर गरिसक्नु भनेर ल तपाईँहरूको यो अब के अरे तपाईँको सवाल चाहिँ पुरा भयो है, यहाँ कुरा गर्दा गर्दै पुरा भयो, अब यो चाहिँ गर्नु पर्दैन होला भनेको ठ्याक्क फेरि के लफडा जिग्री हेर्नुहोस्। त्यसैले मैले के अदालत पनि त्यो धेरै राजनीतिक कर्मीहरूले आफ्नो भेष बदलेर न्यायाधीशमा नियुक्ति पाएकोले यस्ता घटनाहरू हुन्छ।
डाक्टर साहब, अब यो समग्रमा जसरी गिजो लिएको छ नि, संसदमा यस्ता बवन्डर किसिमका स्तरहीन होहल्लाहरू सुरु भएका छन्। प्रधानमन्त्रीले पनि धेरै खालका विवादास्पद प्रश्नहरू खडा गर्नुभएको छ, किनभने यो परिवार मोह, झोले कार्यकर्ताको मोह आदि इत्यादि धेरै कारणले प्रचण्डजीका राम्रा कामहरू पनि ओझेल परेको हो कि भन्ने देखिन्छ। किनभने अब कूटनैतिक र राष्ट्रिय अन्तर्राष्ट्रिय सवालमा छोराछोरी लगेर नचाहेपछि मान्छेलाई त्यो सह्य हुन अलिक गाह्रो भएको पनि हो कि भन्ने पनि एकातिर अर्को पाटो छ। उहाँको आफ्नै गतिविधिले उहाँ बढी आलोचित हुनुभएको हो कि भन्ने पनि एउटा पाटो छ।
तपाईँ यसमा म तपाईँलाई भनिहाल्छु है, तपाईँले किन आफ्नो छोराछोरीलाई नचाएको भन्दाखेरि अस्ति गङ्गा छोरी गई त्यो नचाएको भन्यो भने शब्द तपाईँको राम्रो भएन। हेर्नुहोस् म तपाईँलाई बताइदिन्छु, ती छोरी किन जानु पर्यो त्यहाँ भनेर अलि रहस्य खुलेको छ, थाहा पाउनु भयो नि त्यसको रहस्य त
होइन, त्यो भन्छन् नि त, नचाहे छोरी नचाहेर बेइज्जत गरे प्रचण्डले, देशको गरिमा कूटनैतिक मर्यादा भन्छन्
किन त्यो यसको कहानी थाहा पाउनु भयो त के भनेर बुझ्नु पऱ्यो जनताले। त्यो सचिव मुख्य सचिव जो गएको थियो नि त्यहाँ उसलाई भेट्नुपर्ने बेलामा उनीहरू थाहा नपाएर कता घुम्न हिँडेछन्, पशुपतिनाथको यता सिधा उनीहरू थिएनन्, कोही नि एउटा मान्छे चाहियो नि, छोरीले इज्जत बचाइछ त्यहाँ त। हेर्नुहोस् है, ऊ चाहिँ एक्लै पर्ने भए प्रधानमन्त्री भेट्न जाने बेला उसको चाहिँ आइसक्यो, हाम्रो कता छन् छैनन्, छैनन् छैनन् त। अनि ऊ बसेर भन्ने 75% कार्यक्रम सकिसकेपछि अनि हत्तपत्त तिनीहरू आएको अरे क्या कुदेर कर्मचारीहरू।
कर्मचारीहरू।
हेर्नुहोस् त, त्यस्ता कर्मचारीहरू गर्दाखेरि बिचरा उसले देशको इज्जत बचाएकी छ। अब तपाईँहरू गाली, मान्छेहरू गाली गरेर उसले किन त्यहाँ गएर बस्यो भन्छ, त्यो कर्मचारीहरूलाई गाली गर्न सक्दैन र भित्र भित्री रहस्य बुझ्दैन क्या, बाध्य भएर उसले त्यहाँ बस्नुपर्ने भयो, नत्र त्यो परराष्ट्र सचिवको हैसियतमा गएर उसले किन बस्दैन त्यहाँ? उनी त बस्ने थिएन नि त। उसले के भने हाम्रो
त्यस्ता परराष्ट्र सचिवलाई किन फेरि पोसेर राख्छन् त प्रचण्ड? दण्डित गर्नुपर्छ नि त्यस्ता गैर जिम्मेवार कर्मचारीलाई।
होइन त्यो त उसले अब त्यतिखेर दण्डित गर्न थाल्यो भने त त्यहाँनिर के भन्छ, सबैलाई मिलाएर लानुपर्ने छ। यो के हुन्छ भने नि, तपाईँले एउटा कुरा बताइदिन्छु तपाईँलाई, तपाईँको 5 भाइ छोराछोरी छ कसैको, दुईवटा राम्रा छन्, तिनवटा एकदमै खतम, ड्रगिस्ट भए, चोर फटा भए, ऊ मुद्दा फस्यो भने तपाईँ गएर छुटाउनु जानु न, ए मेरो छोरा हो, एकपल्टलाई माफ गरेर जानुहुन्छ नि त। त्यस्तै हो, उसको सबै सन्तान भयो नि त। त्यो सचिवहरू त पनि एक दुईवटा गल्ती हुन्छ, गल्ती हुँदै सबैलाई कारवाही गर्दै जाने हो भने त उनी आफै कारवाहीमा पर्छन्। हेर्नु, गल्ती भने सबैलाई कारवाही गर्ने हो भने त पहिले उनी आफूबाट सुरु गर्नु पऱ्यो नि। जस्तै महात्मा गान्धीलाई कसैले भन्यो मेरो छोराछोरी सक्खर धेरै खान्छ, छुट्याइदिनु पऱ्यो भन्दाखेरि 15 दिन पछाडि आइदियो भने महात्मा गान्धी बोलाएर
भनेपछि सचिवहरूको गैर जिम्मेवारीपनले गर्दा गङ्गा अगाडि देखिनु पर्यो।
हो उनी जानुपर्ने बाध्यता हो। यो एकदम तपाईँले यो भित्री कुरा यो।
यसको भित्री कुरा यो हो।
अब यो कुरा नबुझ्दाखेरि त विदेशीमा गङ्गा, मैले त के भने गङ्गालाई भारतमा विवाह गरेर त्यहाँको समाजले हाम्रो चेलीमाथि कस्तो व्यवहार गरेर त हामीलाई थाहा छ। त्यसप्रति हामी हाम्रो चेलीप्रति राष्ट्रियताको मामला हामी सजग हुनुपर्ने होइन र उसप्रति विरोध गर्ने हो। उसलाई रहर थियो होला त यता आउनुपर्ने हो, उसको त त्यहाँनिर छोडेर आउनुपर्ने स्थिति भयो नि त। बिहा गरेर दिएको, नेपाल र भारतबिच बिहा गरेर चल्छ, तर यसरी सिङ्गो नेपालका चेलीहरू जो विदेश बाहिर भारतमा बिहा हुन्छ उनीहरूलाई कस्तो व्यवहार गरिरहेको रहेछ भन्ने कुराको सन्देश त एउटा नमुना उनी हो नि त। त्यो उनलाई हौसला दिनुपर्नेमा किन गई किन गई नट के अरे नचाउन लगेको देखायो भने अब हेर्नुहोस्, यी सबै कुराहरू के भने बाध्यता भएर उनले त प्रचण्डको प्रधानमन्त्री पदको गरिमा बचाइदिन् र उनी त्यहाँ गएर बसे। ऊ त स्वकीय सचिव त हुन्, त्यो स्वकीय सचिवभन्दा माथिल्लो ऱ्याङ्कका मान्छेहरू त्यहाँनिर समयमा नआइदिएर उनी तल्लो ऱ्याङ्कको भए पनि उनी त्यहाँ गएर बस्नु परेको हो। यो कुरा तपाईँ पत्ता लगाउनुहोस्, बुझ्नुहोस्, यसको प्रचार गरेर कम्तीमा गङ्गाको स्वच्छ हृदयको, हुन त गङ्गा त्यसै पनि स्वच्छ हुन्छ, गङ्गा नदीको कुरा तपाईँ छ, नामैले स्वच्छ हुन्छ, उनको स्वच्छ हृदय, उनको पीडा बुझिदिएर हामीले महिलाहरूको पक्षमा बोलिदिनु पर्ने हुन्छ। त्यसै पनि तर उनी त्यहाँ अन्याय परेछ, उनलाई ट्रोल बनाइयो, त्यो ट्रोल बनाउनेहरूको मूर्खतालाई म समर्थन गर्न सक्दिनँ।
ठिक छ डाक्टर साहब, यो पनि एउटा प्रसङ्ग के हो त यो भन्ने गङ्गा दाहाललाई अगाडि सारे भनेर पनि आलोचना, प्रचण्डको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति नै सबै गङ्गा दाहालले हेर्न थालिन् भन्ने खालका आलोचनाहरू पनि व्यापक भएको हुनाले यसलाई कसरी लिनुहुन्छ भन्ने कोणबाट मैले तपाईँसँग सोधेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी बवन्डरहरू जे खडा भएका छन्, अब नेपालको राजनीति चाहिँ कता जान्छ? काङ्ग्रेसको झगडा पनि उस्तै छ, यता रासोपा राप्रपा एमाले संसदमा एक्सन लिन सुरु गरेका छन्। यो काहीँ न काहीँ अघि तपाईँले भनिहाल्नुभयो, स्वार्थ हिजोको गुलियो रसिलो जब याद आउँछ तब बड्याङ्गै उफ्रिहाल्ने स्थिति हो यो सदनको स्थिति अहिलेको भनेर तपाईँले भन्दै गर्दा यो अब यो स्थिति कता जान्छ होला डाक्टर साहब?
सो यसको सजिलो उत्तर त के छ भने अब यो प्रक्रियामा जान्छ भन्ने हो है, बुझ्नु भएन, प्रक्रियामा जान्छ।
यो सबै झगडाका बिच
अब त्यस पछाडि अब हिजो आन्दोलन गरे, आज जवाफ दिइसकेपछि अलिक मुखमा बुझो लाग्यो, अब त्यस पछाडि फेरि उनीहरूले दिएको फेरि प्रतिपक्षको फेरि पनि जवाफ दिनुहुन्छ होइन। त्यस पछाडि के हुन्छ भने नि, ए यो यस्तो रहेछ, जस्तै तपाईँलाई भने नि, तपाईँलाई अहिले के फिल भयो त, ए गङ्गा त किन जानुपर्ने बाध्यता रहेछ भनेको त अहिले फिल भयो नि त अहिले सुन्ने मान्छेलाई त। त्यस्तै भैँसी होइन रहेछ, राँगा भन्ने मान्छे आधा मान्छे भैँसीलाई राँगालाई भैँसी भनिदियो भन्ने भयो, फेरि यो यसले मागेको होइन रहेछ उसले मागेको भने जब जब वास्तविकतामा मान्छे पुग्छन् नि, त्यस पछाडि बिस्तारै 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 मान्छेको रिस शान्त हुन्छ। यहाँ त के भने मान्छेलाई उकासेर रिस बढाएर जसरी भए पनि सरकारको सत्ताको विरोध गर्नुपर्ने छ भन्ने भूमिकामा बसेको मान्छेलाई के छ भन्दा हाम्रो ड्युटी भनेको विरोध गर्ने हो मात्रै छ उनीहरूलाई, जसरी भए पनि विरोध गर्ने। तपाईँलाई एउटा बताइदिन्छु घटना, राजीव गान्धीले एकपल्ट के एउटा प्रान्त जुन छ नि अहिले तपाईँले कुनै प्रान्तमा ठुलो विपद परेछ अनि राजीव गान्धी जान आँटे त्यहाँनिर, अनि विपक्षी दलको नेतालाई गएर पत्रकारले सोधेछ क्या, यसो ऊ लगाएर बुम लगाएर, राजीव गान्धी जा रहे हैं क्या कहते आप बताइए भने, उसले भन्छ मेरो यसमा दुईवटा उत्तर छ भनेछ उसले। हेर्नुहोस् है, यदि ऊ प्लेनमा गयो रिजर्भ गरेर गयो भनेदेखि त्यत्रो खर्च गरेर किन जान्छ, पैसा पठाइदियो कति राम्रो हुन्थ्यो भनिदिनुहोस्। यदि ऊ ट्रेनमा गयो भने यति ढिलो गरेर किन जान्छ, मान्छेमा विपद परिसक्यो, प्लेनमा जानुपर्छ भने लेखिदिनुहोस्। अब भने जता गयो भने धर छैन। बिचरा प्रचण्डलाई पनि आज त्यही भएको हो। झल झल मैले त्यो राजीव गान्धीको कुरा सुने, प्रचण्ड जे गर्दा पनि धर छैन, सत्य कुरा भनिदिए। मोदीले नै उठायो सीमाको कुरा, केही विज्ञहरूले यसरी प्रस्ताव पनि ल्याएका थिए। भनिसकेपछि तैँले नै उठाइस्, तैँले नै जवाफ दिनुपर्छ भन्यो भने तैँले बेचेर आइछ
तैँले नै बेचेर आइस, तैँले नै सकिस् भन्ने खालको तर्क।
भन्ने तर्क दिनु भनेको त जे भए पनि विरोध गर्नुपर्छ भन्ने प्रवृत्तिको मान्छेहरूको यो भनाइ हो। अब तपाईँले यसमा चाहिँ हामीले यस्तो विरोध गर्नेहरूको पछि लागेर मेरो पनि मैले जब बोलिरहेको हुन्छु तपाईँलाई म देखिरहन्छु फिडब्याक दिनेहरूले गर्नेहरूले, एकजनाले भन्नुभएको छ राम्रो छ कमेन्ट, मैले अस्ति भनेको थिएँ नि गोपालकाल, महिषकाल, महिषवालकाल, अनि किराँतकाल, लिच्छवीकाल, अनि मल्लकाल मैले भन्न छोडेको रहेछु शाहकाल भने। अब मल्लकालको यहाँनिर अझ मल्लकालको भन्नु पर्दाखेरि त त्यही त म कहिले काहीँ हेर्छु नि त, अनि किनभने कहिले काहीँ हेर्नुपर्छ, किनभने त्यो गाली गरे पनि के हुन्छ प्रसाद हुन्छ के।
कमेन्ट कतिको हेर्नुहुन्छ तपाईँ आफ्नो अन्तर्वार्ताको?
त्यो एउटा नागा बाबा हुन्छ नि, नागा बाबालाई रिस उठाएर त्यसलाई गाली गर्न लाउनुपर्छ नि सायद भन्छ अरे मान्छेको, अनि तिनीहरू सब नागा बाबा जस्तै लाग्छ मलाई क्या। जसले जसले नेगेटिभ लेखेको हुन्छ म त्यो नागा बाबालाई सम्झिन्छु, यसबाट मलाई आशीर्वाद प्राप्त हुन्छ भन्छु र मेरो रिस हराउँछ। ठ्याक्क नागा बाबालाई रिस उठाएर हामी गाली खान्छौँ।
यहाँ पनि बोलेर रिसाउँछन्, आफू मैले रिस उठाएको छैन, आफै रिसाएर गाली गर्छ भने त त्यो गाली त हामीलाई प्रसाद हो नि। जब गालीलाई प्रसाद लिन सकिन्छ अनि बुद्धत्व प्राप्त।
कमेन्ट राम्रो भन्दै हुनुहुन्छ, के के कमेन्ट राम्रो देख्नुभयो त्यहाँ?
त्यही त मैले त्यो कमेन्ट भनेको त्यसमा उहाँले तपाईँले मल्लकाल चाहिँ छोड्नु भएछ भन्नुभयो। अब इतिहासमा हेर्नुहोस् न भने त इतिहास त म त इतिहासको विद्यार्थी नै हो। अब सबै कुरा भन्न थाल्यो भने त आधा घन्टामा त एक घन्टामा कहाँ हुन्छ र, होइन हुँदैन।
हुँदैन।
इक्जाम्पल दिँदाखेरि मात्रै कहिलेकाहीँ आक्कल झुक्कल दिएको हुन। त्यसो भए तपाईँले त्यही मल्लकालको कुरा गर्नुहुन्छ। जयस्थिति मल्ल पनि सिराहा जिल्लाको एउटा दनुवार जातिको तिनवटा छोरा थिए राजाको, त्यसमध्ये एउटा जेठो छोरा त्यहाँ राजा भइहाल्ने हो, अर्को छोरा ल्याएर राजा बनाएको, यहाँ उसँग बिहा गराएर अनि जयस्थिति मल्ल भएको। ऊ चाहिँ मल्ल होइन, ठाकुर हो। हेर्नुहोस् है, मधेसी मूलको भन्नु खोजेँ मैले,
त्यही ठाकुरलाई ठकुरी बनाएर मल्ल बनाइयो।
मल्ल बोलायो हेर्नुहोस् है तपाईँले। अब मैले के थियो हुन त अब के थियो त्यतिखेर त राजाले जे भने जात बढ्ने घट्ने हुन्थ्यो होइन, त्यो संस्कार थियो नि त। अब मैले तपाईँलाई के भन्छु भने गोपालकाल महिषपालकालको कुरा मैले कुरा गरिहालेँ। अब यसले गर्दा के नेपाल अहिलेदेखि डोमिनेट भएको होइन क्या, उहिलेदेखि डोमिनेट थियो नेपाल। धन्न प्रचण्डले आँखा जुधाएर कुरा गरेर अलिकति केही गरेर इज्जत बचाएर आए। त्यसैले यो केसमा जसलाई राजकीय सम्मान दिएन त्यो भारतले गलत गर्यो भनेर बोल्ने मान्छे खै, मै मात्रै बोल्दैन पनि, डाक्टर विजय मिश्रले मात्रै
आज संसदमा कसरी कुरा उठाएन?
उठाएन त्यो चाहिँ
राजकीय सम्मान किन भएन देशको, हाम्रो गरिमामाथि किन यस्तो कम आँकियो भन्ने कुरा कसैले उठाएन?
हो।
भैँसी चढेर आए प्रधानमन्त्री भनेर उल्टो।
मसँग प्रचण्डजीलाई सोध्नुपर्ने धेरै प्रश्न होला, उहाँको कमजोर धेरै मेरो मनमा मस्तिष्कमा छ। तर जब उनी विदेश गएर आएका छन्, एउटा देशको प्रतिनिधित्व भएर गएर आएका छन्, त्यस्तोमा उनले गरेको राम्रा कुराको मात्रै प्रशंसा गर्ने बानीको विकास हामीले गरेनौँ भने हाम्रो देश कोही मान्छे सुखी त होलान् तर खुसी हुन सक्दैनन्। सुखी र खुसी दुइटै हुनको लागि आइपर्दा विदेशी जब कुरा आउँछ त्यतिखेर हामी एकजुट हुनैपर्छ। होइन भनेदेखि हामीलाई नै फुटाएर कुन दिन नेपाललाई भुटानीकरण गरिदिने हो अथवा सिक्किमीकरण गरिदिने हो ठेकान छैन। यसमा कम्तीमा जनताले भोट दिएर पठाएका सांसदहरूले त बुद्धि पुऱ्याउन् न, तर सांसदहरूलाई के छ, हे यो भने यस्तो खेल्न आएको हो, मैले पैसा 2-6 करोड खर्च गरेर आएको, म पैसा दिएर टिकट किनेको भन्ने मान्छेहरूलाई त कमाउ धन्दामा लागेको छ नि त। त्यो कमाउ धन्दामा लाग्नेहरूको जुन प्रवृत्ति छ नि मान्छेको, बाहिर हेर्दा मिठो कुरा गर्ने, भित्र कलुषित भावना भएका मान्छेहरूको त्यो कलुषित भावनाहरू के के छ त्यसको रिसर्च गर्ने एउटा मेथडको आवश्यक छ अब नेपालमा। त्यो कलुषित भावना ठ्याक ठ्याक पत्ता लगाएर त्यसलाई झ्याप झ्याप गोर्खे लौरी अथवा सिस्नो पानी लगाउने सिस्टमको विकास नभएसम्म काहीँ नभएको जात्रा हाँडी गाउँमा होइन, काहीँ नभएको जात्रा यो संसद भवनभित्र भन्नुपर्छ, जुन आज भइरहेको छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।